नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। म दिपसन खनाल। जिल्लाका धेरैजसो ग्रामीण क्षेत्र बसाइसराईका कारण सुनसान बन्दै गएका छन्। बसाइसराईले गाउँ मात्र सुनसान भएका छैनन्। पहिले धान, गहुँ र मकै फल्ने खेतीयोग्य जमिन पनि अहिले उराठिलो बनेका छन्। कतै सिउँडी पलाएका छन् त कतै बनमाराले ढाकिएका छन्। तालचा ठोकिएका घर पनि चिरिएर जिरो बनेका छन्। खासगरी जिल्लाको काठेखोला गाउँपालिका, जैमिनी, गलकोट नगरपालिकामा बसाइसराई गरेर सहर बजार झार्नेको सङ्ख्या धेरै छ। अहिले गाउँमा बुढापाका र बालबालिका मात्र छन्। युवा शक्ति पनि विदेश पलायन भइरहेका छन्। यसले गर्दा वर्षेनी उर्वर जमिन बाँझोमा परिणत हुँदैछ। बसाइसराई र जनशक्तिको विदेश मोहको असर उत्पादनमा परेको छ। बागलुङमा कुल 1,78,406 हेक्टर जमिन रहेको छ। त्यसमध्ये 46,148 हेक्टर जमिनमा खेती गर्न सकिन्छ। हाल 30,503 हेक्टर जमिनमा मात्र खेती भइरहेको कृषि ज्ञान केन्द्र बागलुङका सूचना अधिकारी सन्तोष अधिकारीले जानकारी दिए।